दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ सदनमा फेरि उपसभामुख इन्दिरा राणामाथिको चाहिँ वाद विवाद सुरुवात भएको छ। इन्दिरा राणामाथि चाहिँ नि अमेरिका भ्रमणको क्रममा मानव तस्करीको चाहिँ आक्षेप उहाँमाथि लागेको छ, आरोप लागेको छ। अब यसै विषयलाई लिएर चाहिँ अहिले संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी चल्न थालेको छ। सत्तापक्षले भनिरहेको छ अब उपसभामुखले चाहिँ राजीनामा दिनुपर्छ, तर प्रतिपक्ष दलहरू भन्छन् अहिले चाहिँ नि संवैधानिक अङ्गहरूमा चाहिँ नि आफ्नो मान्छे भर्ना गर्नुको लागि, कार्यकर्ताहरूलाई भर्ना गर्नुको लागि सत्तापक्षले खेलेको यो खेल हो, रणनीति हो भनेर चाहिँ विवाद हुँदै गर्दाखेरि यसलाई काङ्ग्रेसले कसरी लिएको छ त? अब त्यसो भए इन्दिरा राणालाई चाहिँ राजीनामा दिनुपर्ने हो, यसको कारण के के त? सामान्य तरिकाले हेर्ने भने हाम्रो देशमा नैतिकता हराएको छ। कसैमाथि नैतिकताको प्रश्न उठेपछि त्यो अभ्यास हुनुपर्छ, तर वाद विवाद किन हो, यो झगडा किन हो, कलह किन हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। र त्यसै गरी काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि लागेको आरोप के हो, आक्षेप के हो, र अब धनराज गुरुङमाथि अनुसन्धान हुन्छ कि हुँदैन? किनकि सदनमा यो पाटो पनि बहस उठेको छ, प्रश्न उठेको छ, तत्काल छानबिन गर्नुहोस्। विशेष गरी राजसभाका सांसदहरूले चाहिँ यो बारेमा प्रश्न उठाएका छन्। अब काङ्ग्रेसले कसरी अगाडि बढ्छ यो विषयमा? लगायत सर्वोच्च अदालतको आदेश आएसँगै विशेष गरी काठमाडौँभित्रका नदी किनारमा चाहिँ 20-20 मिटर छोड्नुपर्ने बसले निम्ति आएको कलह झगडा द्वन्द्व, स्वयं प्रधानमन्त्री बोलेको संवाद, भगवान पनि अप्ठ्यारो पर्दैछन् भन्ने यो संवाद विषयमा चाहिँ बेखबर किन त त्यसो भए राजनीतिक दलहरू? यो आज आएको विषय होइन, लामो समयदेखि यो अभ्यासमा थियो, बहसको पाटो बनेको थियो। यतिखेर किन चाहिँ राजनीतिक दलहरू चाहिँ यसमा बहस गरेन भन्ने पाटो पनि हामी संवाद दिन्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद कविनजी।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने फेरि उपसभामुख इन्दिरा राणाको बहस सदनमा सुरुवात भएको छ। यो साँच्चीकै चाहिँ नि तपाईँहरू चाहिँ नि यो जायज कुरा उठाउनु भएको हो कि यो प्रतिपक्षले भने जस्तै संवैधानिक अङ्गमा आफ्नो मान्छे भर्ती गर्नको लागि, आफ्नो बहुमत पुर्याउनको लागि, त्यसपछि मन लाग्दै गर्नको लागि तपाईँहरूले गर्नुभयो हो भन्ने चाहिँ नि प्रश्नलाई कसरी तपाईँले जवाब दिनुहुन्छ?
संसद भनेको जनताको आवाज बुलन्द गर्ने सर्वोच्च निकाय हो। त्यहाँ जनताको प्रतिनिधिद्वारा चाहिँ तपाईँको चाहिँ जनताका हरेक चाहिँ आवाजहरूलाई त्यहाँ चाहिँ उठान गरिन्छ। एउटा सङ्घीय संसदको तपाईँको चाहिँ उपसभामुख जस्तो चाहिँ जिम्मेवार व्यक्ति जो संवैधानिक परिषदको पनि सदस्य हुन्छ, त्यो व्यक्तिले मानव तस्करका नाममा तपाईँले चाहिँ पैसा चाहिँ कमाउने जुन दुष्प्रयास गरिएको छ त्यसलाई मध्यनजर गरेर अहिले संसदमा उहाँको राजीनामा मागिएको हो सत्ता पक्षले। सबैभन्दा राम्रो त उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिएपछि राम्रो हुन्छ। यदि त्यो गर्न भएन भने त्यसको विकल्पमा महाभियोग पनि लाग्न सक्छ।
अब केही समय अगाडि चाहिँ नि यो विषय उठेको थियो, त्यतिखेर चाहिँ नि उहाँले लेटर प्याड, जो संसदको लेटर प्याड उहाँले गलत प्रयोग गर्यो भन्ने बहस चलेकै थियो। यसका बावजुद पनि यो विषय तत्कालीन स्थितिमा मत्थर भयो भनौँ, सुनसान भयो। फेरि तपाईँहरूले उठाउनु भएको छ, तर यो प्रयोजन एक हिसाबले ठिक होला, तर तपाईँहरूमाथि लागेको आरोप त फरक छ नि त भन्नु खोज्या। संवैधानिक अङ्गमा आफ्ना मान्छेलाई भर्ती गर्नको लागि, त्यसपछि बहुमतको धङधङ्ती चाहिँ नि ल्याउँदै आफू अनुकूल बनाउनुको लागि यो कदम चालेको भन्ने आरोप तपाईँहरूमाथि छ नि त।
होइन, आरोप लगाउनेले जे पनि आरोप लगाउन सक्छन्, त्यसमा म जान चाहन्न। म यति मात्र भन्न चाहन्छु कि इन्दिरा राणाले गलत गर्नुभएको छ। संसदको चाहिँ उपसभामुख जस्तो चाहिँ गरिमामय पदको चाहिँ दुरुपयोग गरेर लेटर प्याड तपाईँको चाहिँ मिसयुज गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, उहाँले गल्ती गर्नुभएको छ। त्यो भएको कारणले गर्दा उहाँले मार्ग प्रशस्त गर्नुको विकल्प छैन। अब संवैधानिक निकायमा चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्ने, त्यसको पनि त तपाईँको चाहिँ के अरे कोड अफ कन्डक्ट छ, आचार संहिता छ, त्यसको पनि सिस्टम छ, त्यसको पनि पद्धति छ, त्यसको पनि नियम छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्दिरा राणा चाहिँ हुने बित्तिकै तपाईँको चाहिँ कङ्ग्रेस एमालेको चाहिँ तपाईँको चाहिँ लगायतको गठबन्धन सरकारले चाहिँ संवैधानिक परिषदमा चाहिँ असल मान्छेहरू, राम्रा मान्छेहरू चाहिँ ल्याउन नसक्ने अनि उहाँ जाने बित्तिकै चाहिँ ल्याउन सक्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ कुनै चाहिँ दम तर्क छ जस्तो मलाई लाग्दैन।
प्रायः जसो विपक्षी दलका नेताहरूले एउटै प्रश्न यो नियोजित हो यति मात्रै बोलेका छन्। चाहे माओवादीका चाहिँ सांसद भनौँ, चाहे राजसभाका सांसद भनौँ, चाहे राजेन्द्र प्रसाद लिङ्गदेन जो राजसभाको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो संवाद गर्नुभएको छ, प्रश्न उठाउनु भएको छ, यो नियोजित हो, यो मान्य हुन सक्दैन।
हो, विपक्षी दलका चाहिँ कतिपय सांसदहरूले, मान्य सांसदज्यूहरूले चाहिँ बोल्नुभएको मैले पनि सुने। उहाँहरूले यसलाई चाहिँ तपाईँको चाहिँ तोड मोडल गरेर डाइभर्ट गर्न खोजेको जस्तो मलाई लाग्छ। कतिले भनेका छन् यिनी महिला हुन्, महिला उपसभामुखलाई तपाईँको चाहिँ हटाउनु राम्रो कुरा होइन, यो गलत हो, यो पूर्वाग्रही हो, यिनी जनजाति हुन्, जनजाति एउटा महिलालाई हटाउनु गलत हो, यो राम्रो होइन। अनि अर्को कुरो के छ भने नयाँ पार्टी, स्वतन्त्र पार्टीको चाहिँ नेता हुन्, यिनलाई हटाउनु राम्रो छैन, गलत हो भन्ने जुन चाहिँ तर्कहरू आइरहेका छन्। तपाईँको गल्ती गर्ने मान्छे, कानुनको दुरुपयोग गर्ने मान्छे कुनै पार्टीको हुन सक्दैन, कुनै मतलब जातको हुन सक्दैन, कुनै धर्मको हुन सक्दैन, कुनै तपाईँको चाहिँ लिङ्गको हुन सक्दैन। गल्ती गर्यो भने जोसुकै होस् कानुनको दायरामा आउनुपर्छ, त्यसलाई चाहिँ डाइभर्ट गरेर अगाडि बढ्नु चाहिँ उपयुक्त देखिँदैन।
त्यो त प्रश्न यहीँनिर कसैमाथि प्रश्न उठिसकेपछि, नैतिक प्रश्न उठिसकेपछि यो बहसले आफ्नो प्रक्रियागत पाटो लिनु पर्थ्यो, तर यहाँ त जुहारी चल्यो नि त सदनमा त।
हो, त्यही त अघि तपाईँले सुरुमै भन्नुभयो, हाम्रो देशमा नैतिकताको खडेरी छ। आरोप लाग्छ, आरोप लागेर पनि तपाईँको चाहिँ झन् त्यसप्रति वाद विवाद गर्ने सम्बन्धित पार्टीको होस्, स्वयं व्यक्ति नै किन नहोस् आरोपमा मुछिएको वा त्यसको पक्षपोषण गर्ने व्यक्ति चाहिँ उसको पक्षमा वकालत गर्छ। जब आरोप लाग्छ, आरोप लाग्यो भने तपाईँको चाहिँ राजीनामा दिने अथवा राजीनामा नदिए पनि तपाईँको चाहिँ ल मेरो बारेमा छानबिन गर्नुहोस् भनेर जसरी धनराज गुरुङले तपाईँको चाहिँ हिजो मात्रै संसदमा बोल्नुभएको छ नेपाली कङ्ग्रेसको आदरणीय उपसभापतिले, त्यसरी चाहिँ उहाँले बोल्न सक्नु भएको छ। हिजो रवि लामिछानेले बोल्न सक्नुभयो, तपाईँको त्यो वितण्डा, त्यो चाहिँ ताण्डव नृत्य हामीले संसदमा देखे होइन। रवि लामिछानेलाई आरोप लाग्यो, तर उहाँले चाहिँ छानबिन समिति गठन गर्न दिनु भएन, आयोग गठन गर्न दिनु भएन, त्यत्रो ताण्डव नृत्य देख्यौँ नि त। त्यसकारण एउटा जिम्मेवार पोस्टमा जिम्मेवार मान्छेले जसले देशलाई सञ्चालन गर्छु, देशलाई हाँक्छु, सुशासन दिन्छु भन्ने चाहिँ जसले उद्देश्य लिएर अगाडि बढेको छ, जनताको प्रतिनिधित्व गरेको छ, त्यो व्यक्तिले त नैतिकताको पाठ सिक्नुपर्छ, अनुशासनको पाठ सिक्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। कानुनले दिएको चाहिँ जिम्मेवारी के हो त्यसलाई कर्तव्यबोध, कर्तव्यनिष्ठ भएर अगाडि बढ्नुपर्छ। त्यो भइदिएको भए त यत्रो चाहिँ तपाईँको चाहिँ संसदमा जहाँ तपाईँको चाहिँ जनताका चाहिँ विचारहरूलाई तपाईँको सम्प्रेषण गरिन्छ, समस्याहरूको चाहिँ उठान गरेर समाधान गर्ने चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ तह हो, निकाय हो। त्यहाँ चाहिँ आज चाहिँ एउटा व्यक्तिको बारेमा गलत गरेको कुरामा त्यो समय वेस्ट गर्नुपर्ने आवश्यकता थिएन।
योभन्दा पहिला पनि हामीले यही संवादमा प्रश्न उठाएका थियौँ, नैतिकतालाई कदर गर्दै चाहिँ नि सबैले सम्मान गर्नुपर्छ।
हो,
तर विषय लम्बिएर आयो, फेरि यही बहस तपाईँहरूले उठाउनुहुन्छ अनि विषय कहाँ गन्छ, स्वार्थ बाँझियो भन्ने विषय उठ्छ। तर यो विषय हुनुपर्थ्यो, नैतिकताको विषय हुनुपर्थ्यो, अनुसन्धानको पाटो हुनुपर्थ्यो, गलत गरेको कारवाही हुनुपर्थ्यो, नैतिकता मात्रै गलत गरेको भए कारवाही हुनुपर्थ्यो। किनकि संविधानले जुन संवैधानिक अङ्ग दिएको छ सदन, जो जनतासँग नजिकबाट जोडेको अङ्ग हो, जहाँबाट जनताका मुद्दाहरू उठ्छन्, कानुनको विषय उठ्छ, त्यो विषयमा जोडेको उपसभामुख राणामाथिको यो प्रश्न हो। यसले देशको ठुलो इज्जत राखेको छ र यो अन्तर्राष्ट्रिय मुद्दासँग हामी चाहिँ संवाद गर्दैछौँ। अनि यसमा वाद विवाद किन त्यसो भए त? फेरि पनि म यो सोध्दैछु।
त्यो इन्दिरा, माननीय उपसभामुख इन्दिरा राणालाई सोध्नुपर्छ यो कुरो। उहाँले किन चाहिँ अल्झाइराख्नु भएको छ, किन राजीनामा दिनुभएको छैन? यत्रो लामो समय चाहिँ उहाँको चाहिँ काम कारवाहीमाथि क्वेसन रेज भइरहेको छ। यो तपाईँले भने जस्तै यो नेसनल इस्यु मात्र होइन, यो इन्टरनेसनल इस्यु हो। यो इस्युमा उहाँ चाहिँ किन चाहिँ तपाईँको चाहिँ के अरे गम्भीर हुनुहुन्न?
यो सोचनीय विषय भएको छ। त्यसकारण चाहिँ म अनुरोध गर्न चाहन्छु एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताको चाहिँ हैसियतले उहाँले मार्ग प्रशस्त गरिदिए हुन्छ। यदि गरेन भने तपाईँको चाहिँ महाअभियोग लाउँदै गर्दा त आखिरी चाहिँ त्यसको म्यासेज चाहिँ राम्रो जाँदैन, त्यसले एकतामा जोड्न सक्दैन, फेरि द्वन्द्व बढाउँछ संसदभित्र, त्यो राम्रो पक्ष होइन। कतिपय विगतका चाहिँ संसदहरूमा विगतका मन्त्रीहरूमा नैतिकता हुँदै नभएको भन्ने होइन, नैतिकता भएका कारणले आरोप लाग्ने बित्तिकै तपाईँको चाहिँ राजीनामा दिएका नजिरहरू पनि छन्। त्यहाँबाट पाठ सिक्नु पऱ्यो नि उहाँले।
एउटा यो पाटो भयो, अर्को पाटो अनुसन्धान कहाँनिर भइरहेछ त? अनुसन्धान किन भएन त? उहाँमाथि अनुसन्धान नहुने प्रश्न उठेको त अनुसन्धान त गर्नु पऱ्यो नि त, पुष्टि त गर्नु पऱ्यो नि त, तपाईँलाई प्रमाण त गरिदिनु पऱ्यो नि त।
होइन, अनुसन्धान हो, ठिक हो तपाईँको कुरा, अनुसन्धान चाहिँ हुनुपर्छ, जोसुकै होस् अनुसन्धानको दायराभित्र आउनुपर्छ। अनुसन्धान चाहिँ भइरहेको छ, तर उहाँले आफूमाथि प्रश्न तिर्सिसकेपछि उहाँले राजीनामा दिँदा मार्ग प्रशस्त गर्दा एकदमै राम्रो हुन्थ्यो, उहाँले दिनु भएन। अब एउटा सम्मानित पद भएका कारणले तपाईँको चाहिँ महाभियोगको विकल्प छ जस्तो मलाई लाग्दैन। अनुसन्धान गरिरहनुपर्छ भन्ने छैन, उहाँले स्वीकारिसक्नु भएको छ त। मैले यसरी चाहिँ आफ्नो लेटर प्याडमा सिफारिस गरेको हो।
स्वीकारेको भएपछि त देशको प्रतिष्ठासँग जोडिएको विषय महाअभियोग लगेर उहाँलाई चाहिँ हटाउनु मात्रै पर्याप्त हो त भन्नु खोजेको। त्यसपछि त हरेक मान्छेलाई कारवाही हुनु पऱ्यो, हरेक मान्छेलाई सजाय हुनु पऱ्यो,
हरेक होइन, गल्ती गर्ने मान्छेलाई सजाय हुनु पर्यो।
जो गल्ती गर्छन् त्यसलाई भन्नु खोजेँ मैले। अनि महाअभियोगलाई त्यस टुङ्गिन्छ त भन्नु खोजेँ। विगतमा यस्ता अभ्यास र घटनाक्रम भए
उहाँले चाहिँ मार्ग प्रशस्त गर्नु भएन भने तपाईँको चाहिँ महाअभियोग लाग्छ। महाअभियोगबाट उहाँ चाहिँ पदच्युत हुनुहुन्छ। पदच्युत भइसकेपछि आउँदा दिनहरूमा यो नैतिकताको पाठ सिक्नु होला नि आउने चाहिँ मान्यज्यूहरूले।
त्यसो ठुलाबडालाई देशमा छुट छ कानुन,
होइन, छुट छैन, कानुन छुट छैन।
प्रमाण यही भएन।
होइन,
देशको प्रतिष्ठामाथि प्रश्न उठिसकेपछि यदि प्रमाणित भयो भने भोलि कारवाही के हुन्छ त भन्नु खोजेँ उहाँले।
तपाईँको महाअभियोग भनेको एउटा कुरा तपाईँले बुझ्नुपर्ने के छ भने महाअभियोग भनेको not a joke, यो कारवाही होइन, यो महाकारवाही हो।
तर प्रश्न कहाँनिर हो भने,
महाअभियोग लागेर उनी चाहिँ बर्खास्त भइसकेपछि उनी हरेक क्षेत्रको चाहिँ अयोग्य व्यक्ति हुन्।
यदि मानव बेचबिखनमा उहाँले चाहिँ त्यो काम गरेको हो भने भोलि पुष्टि भयो भने अन्य मेन पावर कम्पनी कुनै अमुक व्यक्तिले गरेको भए त उहाँ त जेल सधैँ जानुहुन्थ्यो होला, जेल पुग्नुहुन्थ्यो होला।
होइन, नै यो कुरा के हो भने तपाईँको चाहिँ महाअभियोग लाग्छ यदि राजीनामा दिनु भएन भने महाअभियोगले तपाईँको चाहिँ उहाँलाई चाहिँ बर्खास्त गर्छ, उहाँको पद चाहिँ स्वत खारेज हुन्छ।
यो पाटोमा के हुन्छ भन्नु खोजेँ कि पदको मात्रै कुरा रहेन भन्नु खोजेँ कि
नै खारेज हुन्छ। त्यसपछि अनुसन्धानको पाटो अगाडि बढिरहन्छ। उहाँ यदि दोषी प्रमाणित हुनुभयो भने जेल जानुहुन्छ।
त्यसको लागि तपाईँहरूले पहल गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ,
त्यो त सरकारले गर्छ, हामी प्रेसर गर्छौँ नि।
तपाईँहरूकै सरकार छ, त्यही भएर तपाईँले सोधेँ मैले।
नै जनताको सरकार, यो त जनताको सरकार हो। नेतृत्व चाहिँ कङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले गरेको छ, जनताको सरकार हो नि यो त। हाम्रो सरकार भने चाहिँ कसैको सामूहिक व्यक्तिगत सरकार होइन, देशको सरकार हो, जनताको सरकार हो।
सम्भवतः यही विषयमा चाहिँ बहस जोड्दै चाहिँ नि सुमना श्रेष्ठले गणतन्त्र लोकतन्त्र योभन्दा अगाडि पनि उहाँले बोलेको कुरा, अघि तपाईँले पनि जोड्नुभयो केही कुरा, यहाँसम्म पुग्नुको लागि इन्दिरा राणाको ठुलो चाहिँ नि सङ्घर्ष छ, इतिहास छ, विरासत छ। उनी एउटा महिला हुन्, पछाडि परेको वर्गबाट उहाँले नेतृत्व गर्छिन्, उनी लामो समय राम्रो काम गरेका छन्, तर उहाँमाथि षड्यन्त्र हुँदैछ भन्ने पनि बहस गर्नु भएको थिएन योभन्दा अगाडि पनि उहाँले।
हो, होइन, यो मैले अघि पनि भने कुनै पनि इस्युलाई उठान भइसकेपछि त्यसलाई डाइभर्ट गर्ने काम कसैले गर्नु हुँदैन, यो गलत हो। हिजो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका जो नेताहरू छन् उहाँहरूले पनि त लोकतन्त्र स्थापनाका लागि लामो त्याग, तपस्या, बलिदानी, समर्पण गर्नुभयो, जेलका चिसाछिनीहरूमा चाहिँ लामो समय व्यतीत गर्नुभयो, होइन, सत्तामा जानुभयो। सत्तामा गइसकेपछि तपाईँको चाहिँ आफैले कानुन बनाउनु भयो, उहाँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ बलियो बनाउनु भयो। आफैले गलत गरेको चाहिँ कारणले गर्दाखेरि उहाँहरू त्यही कानुनद्वारा चाहिँ जेलमा जानुभयो, फौजदारी अभियोग लाग्यो, दण्डित हुनुभयो। ए कन्ट्रिब्युसन गरेको छ भने उहाँले गल्ती गर्यो भने चाहिँ कुनै कारवाही हुँदैन। ल, म एउटा उदाहरण दिन चाहन्छु। एउटा आमाले चाहिँ बच्चा जन्माउँछिन्, अनि जन्माउँदै गर्दा तपाईँको चाहिँ के अरे मैले जन्माएको, मैले चाहिँ मार्न पाउँछु भनेर मार्न पाउँछिन्। अनि लोकतन्त्र गणतन्त्रका लागि उहाँले चाहिँ कन्ट्रिब्युसन त गर्नुभयो, अनि गर्ने बित्तिकै तपाईँको चाहिँ कानुनको दुरुपयोग गर्न पाइन्छ त?
लोकतन्त्र गणतन्त्र ल्याउनमा कन्ट्रिब्युसन भएको मान्छेले पनि कानुनको पालना गर्नुपर्छ, जसले कन्ट्रिब्युसनै गरेको छैन उसले पनि कानुनको पालना गर्नुपर्छ। अर्थात् दुईटै पक्ष जो छन् मैले अहिले भनेको, उहाँहरू कानुनको नजरमा इक्वल हो, बराबर हो।
अब यो विषय कहाँ पनि जोडेको देखिन्थ्यो सदनमा भने तपाईँहरूले एकतन्त्रीय शासन लाद्नको लागि त्यो खालको शैली देखाउनुको लागि यो सबै काम हुँदैछ भने चाहिँ सोभिता गौतमले थोरै चाहिँ नि गौरव पर्वको आसपासमा भएको जुन घटना थियो, त्यही सन्दर्भमा भएको घटना थियो, तपाईँहरू जे पनि गर्न पाउने, जे पनि बोल्न पाउने अनि बोलेकै भएर चाहिँ युवाहरू पक्रिने भन्ने पनि उहाँले चाहिँ सम्भवतः यस विषयलाई चाहिँ जोडेर उहाँले पनि प्रश्न उठाउनु भएको थियो। यसलाई कसरी बुझ्ने त्यसो भए?
होइन, लोकतन्त्र अर्थात् प्रजातन्त्र वा डेमोक्रेसी भनेको तपाईँको चाहिँ के अरे अभिव्यक्ति स्वतन्त्रता हो। संविधानले दिएका फन्डामेन्टल राइट्सहरूको चाहिँ उपभोग गर्ने हो, सदुपयोग गर्ने हो। तर त्यसको अर्थ यो होइन कि त्यसको दुरुपयोग गरेर जथाभावी बोल्ने, गाली गलौज गर्ने कार्य त गलत होला नि त। गाली गलौज जसले गरेर कानुनलाई हातमा लिने दुष्प्रयास गर्छ त्यो व्यक्तिलाई त तपाईँको चाहिँ सजाय हुन्छ नि। अनि एकतन्त्रीय शासनको कुरा कहाँबाट आयो? जसले एकतन्त्रीय राणा शासनलाई ढाल्यो, एकतन्त्रीय पञ्चायतलाई ढाल्यो, निरङ्कुश राजतन्त्रलाई तपाईँको ढाल्यो, त्यही पार्टी सरकारमा छ आज। अनि त्यसैलाई निरङ्कुशता लाद्न खोज्दैछ, एकतन्त्रीय शासन व्यवस्था ल्याउन खोज्दैछ भनेर जुन चाहिँ मान्यज्यूहरूले भन्नुभयो त्यो त गलत हो नि।
त्यसको लागि यो समग्र खेल हो, सभामुख उपसभामुखलाई पनि राजीनामा गराउनु यही कारण हो भन्ने कुरा उहाँहरूले चाहिँ संवाद त उठाएका थिए।
अनि उहाँहरूसँग तर्क छैन, उहाँसँग बल छैन। त्यो तर्कहीन र बलहीन जुन कुरा गर्नुभएको छ त्यो गलत हो।
थोरै त्यही युवाहरूको पनि थोरै मैले यसमा प्रश्न जोडिहालेँ, यो सन्दर्भ हिजो पनि उठायो भने मैले थोरै जोडेँ। तपाईँले भनिहाल्नुभयो कसैले पनि चाहिँ गलत बोल्ने प्रयत्न गर्नु हुँदैन, बोल्नु पाउँछ भन्दैमा चाहिँ जथाभावी बोल्नु हुँदैन।
हो,
तर यो पनि त सत्य हुन सक्थ्यो कि ती युवाहरू किन आक्रोशित छन् त, के रहेछ त कारण? तपाईँहरूले पनि त खोज्नु पर्थ्यो होला, एकछिन बोलाएर उनीहरूलाई सोध्नु पर्थ्यो होला किन आक्रोशित हुँदैछन् त। यो पहिलो घटना पनि होइन नि त, कयौँ ठाउँमा जुत्ता फरार भएका छन्, कयौँ ठाउँमा गाली गलोज भएका छन् नेताहरूमाथि, कति ठाउँमा चाहिँ बन्देज लगाउन खोजेका छन्। यो कारण के तपाईँहरूले पनि त खोज्नु पर्ला नि त।
म अझ निवेदन गर्न चाहन्छु तपाईँलाई, मानव एकजना हरि भन्ने व्यक्तिलाई राज्यसँग रिस उठेको छ। राज्यले जुन चाहिँ संविधानमा चाहिँ उल्लेख गरेका कुराहरू पाउनुपर्छ भनेको छ, ती कुराहरू उपलब्ध भएका छैनन्। अनि उसले गएर सिधै प्रधानमन्त्रीलाई गाली गर्न मिल्छ, सिधै पार्टी सभापति, कुनै पार्टीको पार्टी सभापतिलाई गाली गर्न मिल्छ। त्यो भनेको के हो त भन्दाखेरि कानुन हातमा लिने कुरा हो, होइन? कानुन हातमा लिनु भनेको त्यो त गलत हो नि त। त्यसका थुप्रै बाटाहरू छन्, आफ्ना आफ्ना कुराहरू राख्ने थुप्रै बाटाहरू छन्, त्यो राख्न सकिन्छ नि।
तर यो पनि त सत्य होला नि, यो पनि त सत्य होला नि त। चुनावको पूर्व सन्ध्यामा गएर चाहिँ नि म यो देश सिङ्गापुर बनाइदिन्छु, घर घरमा पाइपको लाइन के अरे ग्यासको लाइन जोडिदिन्छु, अनि पर्याप्त सोर्सेसहरू पुर्याइदिन्छु, खानेपानी पुर्याइदिन्छु, बाटो पुर्याइदिन्छु, यति मात्रै होइन लाखौँलाई रोजगार दिन्छु भनेपछि अनि ती बोल्ने बाचा गर्ने चाहिँ काम नगरेपछि उहाँहरूलाई कारवाही नहुने, अनि तिमीहरूले यो बोलेको थियो त्यस कारण हामी बाध्य भयो भने चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ घोचिहाल्नु पर्ने, अनि झुट बोल्नेलाई कारवाही हुनुपर्छ कि पर्दैन त्यसो भए?
होइन, वास्तवमा झुट बोल्नेलाई पनि कारवाही हुनुपर्छ, झुट बोल्नेलाई कारवाही हुनुपर्छ।
अनि भएको छ त भन्नु चाहिँ अब
तर डेमोक्रेसीमा म अझ निवेदन गर्न चाहन्छु, 5-5 वर्षमा हामी जनता कहाँ जान्छौँ, जनताले कारवाही गर्ने हो नि त। जस्तो वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ, पानी जहाज ल्याउँछौँ, ट्रेन ल्याउँछौँ, यावत कुराहरू उहाँले भन्नुभयो, भरम फैलाउनु भयो। अहिलेसम्म गर्नु भएन। खै त जनताले उहाँलाई दण्डित गरेको?
तपाईँहरूले गाली गर्नु त दिनु भएन भनेपछि अब
नै होइन, गाली गर्ने छुट त कसैलाई छैन, झुटो बोल्ने पनि छुट छैन। तर झुटो बोल्नेहरूलाई दण्डित गर्ने भनेको त, झुटो बोल्नेलाई कारवाही भने जनता 5 वर्षपछि जब तपाईँको आवधिक निर्वाचन हुन्छ, जनताले त्यो त उ गर्नु पऱ्यो नि त, त्यसको पनि त ऊ सिस्टम छ नि तपाईँको।
त्यो त झुटो बोल्नेलाई कारवाही के हो त भन्नु खोजे? पुलिसले पक्रिनु पऱ्यो परेन? त्यो कुरा छोडौँ, पुलिसले पक्रिने नपक्रिने?
पुलिस कहाँ चाहिँ तपाईँको के गर्नु पऱ्यो, निवेदन दर्ता गर्नु पऱ्यो, फलानु व्यक्तिले चाहिँ यसरी यसरी झुटो बोलेका कारणले अहिले कार्यान्वयन नगरेका कारणले चाहिँ कारवाही गरिपाउँ भन्नु पऱ्यो। अनि उसले झुटो बोल्यो भन्दैमा गाली गर्न मिल्छ त? झुटो बोल्ने त एउटा गलत छँदैछ, अनि गाली गर्ने अर्को गलत भएन तपाईँको। दुइटै कानुनको दुरुपयोग हो नि त।
त्यो त मैले भन्नु खोजेँ यति मात्र, यहाँ चाहिँ झुटो बोल्ने चाहिँ नि कारबाही होइन, गाली गर्ने कारबाही हो भन्नु खोजेँ कि।
त्यो त राम्रो पक्ष होइन। झुटो बोल्नेलाई पनि कारवाही हुनुपर्छ। झुटो बोल्नेलाई दुईवटा तरिकाले कारवाही हुन्छ। एउटा मैले अघि भने जनताले कारवाही गर्नु पर्यो हराएर निर्वाचनमा,
संविधानले समान रूपमा हेरेको छ, विभेद छैन। संविधानले एउटै कानुन लेखेको छ, ठुलामाथि समान व्यवहार हुनुपर्छ, एउटै कानुन हुनुपर्छ भनेको छ।
एकदम त्यसमा दुई मात्रै छैन।
झुट बोल्नेलाई पनि कारबाही एउटै हुनुपर्छ, उसलाई पनि पुलिसले पक्रिन सक्नुपर्छ, गाली गर्नेलाई पनि पुलिसले पक्रिनु सक्छ। तर यो अभ्यास हाम्रो देशमा छैन।
छैन। कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ कानुन तह मतलब कार्यान्वयन भएको छैन, त्यो सत्य कुरा हो। यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ समान रूपमा।
अब अर्को पार्टमा जाउँ। तपाईँकै पार्टीका चाहिँ नि उपसभापति धनराज गुरुङको अहिले चर्चा निकै भइरहेको छ। राम्रो पक्षबाट होइन कि उहाँ चाहिँ सहकारीमा जोडिनुभयो भन्ने चाहिँ बहस चलिरहेको छ। अब काङ्ग्रेसले अनुसन्धान गर्त भनेको छ, तर विश्वस्त छैनन्। सदनमै प्रश्न उठ्यो, यत्रो लामो समयसँग पनि उठेको थिएन उहाँको विषय। अब काङ्ग्रेसले के गर्छ?
सबैभन्दा पहिला त म धनराज गुरुङ जो नेपाली कङ्ग्रेसको चाहिँ आदरणीय उपसभापति हुनुहुन्छ, उहाँमाथि सम्मान गर्न चाहन्छु। किन सम्मान गर्न चाहन्छु त भन्दाखेरि उहाँमाथि प्रश्न उठ्ने बित्तिकै उहाँले हिजो संसदमा बोल्नुभयो, म माथि संसदले वा आयोग गठन गरेर तुरुन्त छानबिन हुनुपर्छ भनेर उहाँले बोल्नुभएको छ। संसदमै बोल्नुभएको छ हिजो मात्रै।
यो त सामान्य कुरा भइसक्यो हाम्रो देशमा।
नै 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 सामान्य होइन तपाईँको।
हरेकले छाती खोलेर भन्छन् यो देशमा मलाई अनुसन्धान गर्नुहोस्, तर अनुसन्धान हुँदैन नि त, समस्या यहाँनिर हो नि त।
मैले तपाईँलाई निवेदन गर्न चाहन्छु, हिजो चाहिँ राजसभाको चाहिँ केन्द्रीय अध्यक्ष रवि लामिछानेमाथि जब क्वेसन रेज भयो त्यतिखेर चाहिँ तपाईँको चाहिँ आयोग गठन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेस विपक्षमा थियो, आवाज उठाउँदै गर्दाखेरि संसदमा त्यत्रो चाहिँ उहाँहरूले चाहिँ ताण्डव नृत्य गर्नुभएको हामीले देखेका छौँ नि त सरकारी पक्षले। आज स्वयं जसलाई आरोप लागेको छ, जो अभियुक्त हो भनेर चाहिँ अरूले क्वेसन उठाइरहेका छन्, उहाँले स्वयं भन्नुभएको छ सरकार संसद म माथि छानबिन गरियोस् भनेर उहाँले त्यत्रो साहस गर्नुभएको छ। यदि धनराज गुरुङ दोषी हुन् भने, यदि धनराज गुरुङले सहकारीको पैसा अवचलन गरेको छ भने उहाँलाई कारवाही हुनुपर्छ म भन्छु, स्वयं उहाँले पनि भनिसक्नु भएको छ। र अर्को कुरो, उहाँको चाहिँ श्रीमतीसँग 2076 सालमा डिभोर्स भएको छ अनि उहाँ स्वयं आफै संलग्न हुनुहुन्न, श्रीमतीको नाम आएको छ, श्रीमतीको नाम आयो, उहाँ चाहिँ निर्दोष हो भन्न खोजेको होइन मैले। निर्दोष र दोषी मैले करारनामा गर्ने होइन, त्यो भोलि छानबिनले पुष्टि गर्ला होइन, प्रमाणले पुष्टि गर्ला के हो भन्ने कुरो। तर उहाँले यति साहस गर्नुभएको छ कि म माथि प्रश्न उठेको छ, मेरो माथि चाहिँ छानबिन गरियोस् भनेर भन्नु।
तपाईँहरूले बचाउनुहुन्न त्यसो भए काङ्ग्रेसले बचाउँदैन उपसभापतिलाई।
कङ्ग्रेसले स्वयं म भए पनि कङ्ग्रेसले बचाउँदैन, स्वयं पार्टी सभापति पनि कङ्ग्रेसले बचाउँदैन। यदि गलत गरेको हो भने, यदि कानुनको दुरुपयोग गरेको हो भने, ऐन नियमको दुरुपयोग गरेको हो भने कसैले पनि बचाउन सक्दैन। र कङ्ग्रेस यस्तो पार्टी हो जुन पार्टीले चाहिँ कसैलाई पनि भ्रष्टाचारीहरूलाई, कसै गलत गर्ने मान्छेलाई संरक्षण गरेको छैन र गर्न पनि गर्दैन।
विषय एकपछि अर्को आए, पटपट विषयहरू आउँदैछन् र कैयौँ नेताहरू चाहिँ नि नाम जोडिँदैछ नेताहरूको, र केही जेल पनि पुगिसकेका छन्। तर यो विषय लम्बिँदै गइरहेको छ। जुन टुङ्गिनुपर्ने विषय दिन प्रतिदिन भलै अनुसन्धान हुँदैछ, संवाद हुँदैछ, यो एउटा पार्ट होला। तर वर्षौँदेखि पीडित बनेका चाहिँ नि सहकारी पीडितहरू चाहिँ राहत पाउनु पर्थ्यो, न्याय पाउनु पर्थ्यो, उनीहरूले पैसा फिर्ता पाइसक्नु पर्थ्यो, त्यसपछिको अनुसन्धान चलिरहेको थियो होला। यो पाटोमा किन राज्य अगाडि बढेन भन्नु खोजेको प्रश्न यहाँनिर होइन।
हो, वास्तवमा यो एकदमै सत्य कुरा के हो भने राज्यले चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ समस्यालाई समाधान गर्ने बाटोतिर अगाडि बढ्नु पर्थ्यो। तर समस्याको समाधान कसरी गर्ने त भन्दाखेरि जसमाथि आरोप लागेको छ त्यसमाथि त पहिला छानबिन गर्नु पर्यो। छानबिन गर्दै गर्दाखेरि नै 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 सत्य तथ्य के रिपोर्ट आउँछ, नै नै त्यसमा त दुई मत छैन।
त्यो एउटा पाटो, त्यो त राज्यको काम भयो, तर जनताले आफ्नो पैसा त फिर्ता पाउनु पऱ्यो नि त, जम्मा गरेको पैसा फिर्ता पाउनु पऱ्यो परेन?
त्यसमा त तपाईँको राज्य भनेको अभिभावक हो, राज्यले चाहिँ तपाईँको पैसा जम्मा गरेको छ, राज्यले चाहिँ जसरी हुन्छ असुल उपर गरेर जनताको एक एक पैसाको हिसाब किताब गरेर फिर्ता गर्नुपर्छ।
यो त जनताले लुटेको होइन। तपाईँलाई किन प्रश्न पारौँ भने गाउँ गाउँमा चाहिँ सहकारी राख्ने अधिकार दिने सरकारले, राज्यले दिने।
हो, मैले भने राज्य जिम्मेवार हो,
अब क्षतिपूर्ति दिन्छ त्यसो भए राज्यले भन्नु खोजेको कि।
दिनुपर्छ, जनतालाई दिनुपर्छ।
काठमाडौँमा महिनौदेखि आन्दोलन गरे सहकारी पीडितले, आफ्नै खर्चमा आन्दोलन गरेका छन्, सरकारले गरिदिएको पनि होइन त्यो आन्दोलन।
हो, होइन होइन,
गाउँ गाउँबाट आएर चाहिँ नि कैयौँ खर्च गरेर चाहिँ नि, हजारौँ खर्च गरेर चाहिँ भनौँ न, दसौँ हजार खर्च गरेर चाहिँ नि काठमाडौँ पुगेका छन्। सामान्य रकमले पनि हुँदैन, महिनौसम्म काठमाडौँ पनि बसेका छन्।
अनि त्यो रकम भरिपूर्ण हुन्छ त भन्नु खोजेँ कि सामान्य नागरिकको भरिपूर्ण हुन्छ त?
होइन, यो सरकारको गैर जिम्मेवारीपनाको हो, सरकारको गैर जिम्मेवारीपनाको चाहिँ यो परिणाम हो भन्ने मलाई लाग्छ।
यो राज्यले लुटेको होइन, सामान्यतया राज्यले लुटेको हो नि त यो त।
यदि तपाईँको चाहिँ सहकारी खोलिसकेपछि त्यसको नियमन अनुगमन गरेको भए आज यो परिणाम आउँथेन।
तपाईँहरूले त जनतालाई भन्नुभएको छ सहकारीमा जम्मा गर्नुहोस्, लगानी गर्नुहोस्, तपाईँको नजिकको चाहिँ नि ब्याङ्कको हो त्यो।
हो हो हो, सरकारले भनेको छ। त्यो वास्तवमा जुन चाहिँ मैले भने नि,
त्यही भएर राज्यले लुटेको हो नि त जनतालाई, हामी सहकारीले भन्दैनौँ। अब
हो, वास्तवमा राज्यले लुट्यो, राज्यकै मान्छेहरूले लुट्यो। अब तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, तिनीहरूबाट असुल उपर गरेर जनतालाई दिनुपर्छ, क्षतिपूर्तिसहित दिनुपर्छ। त्यो ढिलो चाँडो होला तर चाहिँ दिनुपर्छ। यहाँबाट चाहिँ सरकार उम्कन सक्दैन।
तपाईँलाई मेरो प्रश्न अनुरोध भनौँ, माउन्टेन टेलिभिजन परिवारको अनुरोध, जनतालाई योभन्दा माथि नतडपाउनुहोस्, जनताको पैसा फिर्ता गरिदिनुहोस्, त्यसपछि तपाईँले अनुसन्धान गर्नुहोस्, त्यो पैसा फिर्ता ल्याउनुहोस्, के के गर्नुहोस्, र जनता किन यसमा प्रताडित भन्नु खोजेँ कि
हो, वास्तवमा यो सही कुरा हो। सरकारले चाहिँ जनताको चाहिँ पैसा फिर्ता गर्नुपर्छ, तुरुन्तै फिर्ता गर्नुपर्छ।
उठाउने काम पनि तपाईँहरूकै हो, राज्यकै काम।
उठाउने काम चाहिँ सरकारले गर्छ, जो जोबाट असुल उपर गर्नुपर्ने छ त्यो सरकारले गर्छ, तर जनतालाई तत्काल फिर्ता दिन चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्छु।
त्यसपछि जेल जान्छन् तिनीहरू।
जेल जानै पऱ्यो नि, कानुनको दुरुपयोग गर्ने मान्छे चाहिँ कहाँ घुमेर बस्न पाइन्छ? अहिले साह्रो गर्नु
अनि त्यही भएर तपाईँलाई सोध्दैछु, कहिलेसम्म जनता सडकमा आउने त, किन राहत पाउँदैनन्? तपाईँहरू चाहिँ भन्नुहुन्छ बैङ्कको चाहिँ सुरक्षा तपाईँहरूको सहकारी, अनि तीबाट ठगिएपछि फेरि लडाइँ गर्नु पर्ने, फेरि जनता आउनु पर्ने सडकमा, अनि तपाईँहरू भन्नुहुन्छ गणतन्त्र लोकतन्त्र, कसरी यो गणतन्त्र लोकतन्त्र
होइन, यो गणतन्त्र लोकतन्त्रले यो परिस्थिति सिर्जना गरेको होइन। गणतन्त्र र नै सुन्नु न, गणतन्त्र र लोकतन्त्रले ल्याएको जुन संविधान छ त्यो संविधानमा यसरी चाहिँ जनतालाई लुट भनेर त्यहाँ लेखिएको छैन।
होइन? परिभाषा त गणतन्त्रको यो त होइन भने आफ्नै सम्पत्ति जोगाएको पैसा।
यो त नितान्त तपाईँको चाहिँ चोर डाका फटाहरू जो चाहिँ झुटको खेती गर्छन् उनीहरूले दुरुपयोग गरे हो नि त।
त्यही भएर तपाईँलाई सोधेँ, यो कसरी लोकतन्त्र भयो त भन्नु खोजेँ?
अब यसलाई चाहिँ
वैधानिक संस्थाबाट नेपाली जनता ठगिन्छन् भने, लुटिन्छन् भने व्यक्तिबाट मात्र होइनन्, संस्थाबाट लुटिँदैछन्।
नै त्यो त सरकार जिम्मेवार हुन्छ नि त, जिम्मेवार सरकार हुन्छ, सरकारले त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ। अर्थ
त्यही भएर त तपाईँलाई सोध्दैछु म, वैधानिक संस्थाबाटै, राज्यका संस्थाबाटै, निकायबाटै जहाँबाट चाहिँ वैधानिकता पाएको छ त्यसबाटै लुटिएपछि, महिनासम्म आन्दोलन गर्दा पनि नपाएपछि, तडपेपछि, पानी परेको बेला पनि अनसन बसेपछि, अनि जनता पीडित भएपछि यसलाई कसरी लोकतन्त्रको परिभाषा दिने भन्नु खोजेँ यो व्यवस्थालाई, अहिलेको परिस्थितिलाई?
होइन, लोकतन्त्रमा तपाईँको चाहिँ यसरी चाहिँ नै लोकतन्त्रमा जनतालाई चाहिँ लुट, जनतालाई प्रताडित गर, जनतालाई दुःख देऊ, जनतालाई चाहिँ शोषण गर, होइन, जनतालाई अपमान गर भनेर कहीँ पनि लेखाएको छैन।
यस्तो हुँदैन लोकतन्त्रमा। भएको त्यही होइन त भन्नु खोजेँ कि, भएको त त्यही भइरहेछ नि त भन्नु खोजेको, यथार्थ घटना त यही हो नि।
सुन्नु न, कागज त्यो त आखिर कागजमा लेखिएको हो नि त, कागज त आफै आएर कार्यान्वयन गर्दैन। त्यो त जो तपाईँले भने जस्तै जिम्मेवार मान्छेहरू छन्, जो सत्तामा बसेका छन्, होइन, जसले जिम्मेवारी वहन गरेका छन्, उनीहरूले त कुशलतापूर्वक जिम्मेवारी वहन गर्न सकेनन्, उनीहरूले त गलत गरे। त्यो भएका कारणले उनीहरूलाई दण्डित गर्नुपर्छ, त्यो सरकारमा बसेको होस् वा बाहिर होस्, ती गलत गर्नेहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता
तपाईँहरूलाई अनुरोध यति मात्रै हो, खेतमा जाने किसानले खेतबारे मात्र थाहा पाओस्, शिक्षकले शिक्षक पढाउने बाहेक अरू थाहा नहोस्।
हो।
तर आज उखु किसान पनि लुटेका छन्, अहिलेसम्म पैसा फिर्ता पूर्ण रूपमा पाएको छैन। 2070 सालदेखि विगत 10-12 वर्षदेखि आन्दोलन गर्दैछन्। दुग्ध किसानले भलै राज्यले के राहत दिएपछि पाउलान् भन्ने आशा छ, अझै पाएको छैन। भनेपछि हरेक ठाउँ हरेक क्षेत्रमा जनता लुटिने, त्यो पनि सम्बन्धित निकायबाटै। तर राज्य त्यो तमासा हेरिराखेर बसिराख्नु मिल्छ त भन्नु खोजेँ कि यो तमासा होइन।
हो, वास्तवमा तमासा नै हो यो, वास्तवमा गलत नै हो।
सदनकै वरिपरि आन्दोलन गर्छन्, गाउँ गाउँबाट आएर, तिनवटा सरकार छन्।
हो हो, सरकार जिम्मेवार बन्नुपर्छ, सरकारले नै जिम्मेवारी लिनुपर्छ, सरकारले नै यो समस्याको समाधान गर्नुपर्छ। अहिलेसम्म जे जति चाहिँ घटनाहरू घटेर चाहिँ तपाईँको चाहिँ किसानले, तपाईँको चाहिँ सहकारी पीडितहरूले जुन चाहिँ दुःख पाइरहेका छन्, अन्य क्षेत्रमा पनि लगानी गर्ने, काम गर्ने जति पनि चाहिँ जनताहरू छन् उनीहरूले दुःख नपाउन् भन्नका लागि सरकार सचेत हुन जरुरी छ। सरकारले कानुनको अक्षरशः पालना गरेर सुशासन दिन जरुरी छ, होइन? तपाईँको चाहिँ यदि सरकारले कारवाही गर्दैन, यस्तै यस्तै गर्ने हो भने त तपाईँको चाहिँ सरकारको त कुनै औचित्य छैन, सरकार हुनु र नहुनुको कुनै अर्थ छैन नि। त्यसकारण त्यो कानुनलाई अक्षरशः कार्यान्वयन गरिदिनुहोस्, सुशासन ल्याउनुहोस् देशमा, अनि जनतालाई राहत दिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, जनताको चाहिँ चाहना भावना र आकाङ्क्षा अनुसार चाहिँ तपाईँहरूले चाहिँ निर्णय गर्नुहोस् भन्ने मेरो आग्रह हो। यदि त्यो गरेन भने, यदि यिनीहरू गैर जिम्मेवार भयो भने संसदमै नेपाली कङ्ग्रेसले आवाज उठाउँछ र त्यो सँगसँगै अब त तपाईँको चाहिँ डेमोक्रेसीमा यो त तपाईँको 50 वर्ष चाहिँ सरकार जाँदैन नि त। कहिलेकाहीँ मध्यावधि भयो भने पहिले निर्वाचन हुन्छ, भएन भने त 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचनमा जसले जसले गलत गरेका छन् व्यक्तिले, जुन जुन पार्टीले गलत गरेका छन्, जुन जुन पार्टी सत्तामा हुँदा चाहिँ जनताको आवाजहरू सुनवाई गरेका छैनन्, जनतालाई चाहिँ अपहेलना गरेका छन्, जनतालाई व्यवस्था गरेका छन्, त्यस्ता व्यक्ति वा पार्टीलाई चाहिँ तपाईँहरू दण्डित गर्नुहोस् मतदान नगरेर। गलत मान्छेहरूलाई तपाईँहरू चाहिँ नेतृत्व नपुर्याउनुहोस्।
अब यो समस्या किन आयो भने तेज विक्रम थापा भन्ने ललितपुरमा उहाँका चाहिँ सहकारी संस्था थियो र उहाँले त्यहाँबाट लगेको रकम चाहिँ कैयौँ ठाउँमा चाहिँ लगानी गरेको देखियो हेर्दाखेरि।
एकजना त बेलायतमा पनि बसेसराई गरिसक्नुभयो क्यारे।
अब तपाईँकै पार्टीका सुनिन्छन् ती खोज्दै जाँदाखेरि पार्टीबाट चाहिँ आरक्षित भयो कि यस्ता व्यक्तिहरू भन्नु खोजेको कि प्रश्न त्यहाँनिर हो नि त।
होइन, मेरो सुन्नु न, होइन होइन होइन, एउटा कुरा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मेरो पार्टीको होस् वा अर्को पार्टीको होस्, म किन नहुँ, मैले यदि गलत गरेको छ भने कारवाही हुनुपर्छ। यदि पार्टीले त्यो संरक्षण गर्छ भने मलाई कङ्ग्रेसले संरक्षण गरे जस्तो लाग्दैन।
अनि तपाईँहरू किन बेखबर? सयौँ ठाउँमा उहाँहरू चाहिँ लगानी गर्दाखेरि कैयौँ ठाउँमा लगानी गर्दा एउटा व्यक्तिको त सयौँ ठाउँमा चाहिँ जमिन देखियो हेर्दाखेरि किनेको, त्यो कहाँबाट?
होइन, बेखबर छैन, बेखबर छैन, हामीले बोलेका छौँ बोल्ने ठाउँमा
सहकारीको पैसा रहेछ।
हो।
कैयौँले चुनाव पनि त्यसैबाट लडेको रहेछन्, भोज भतेर गर्ने, तर त्यो पैसा कहाँको? सहकारीको पैसा
हो, तिनीहरूलाई सबैले कानुनको दायराभित्र ल्याउनु पऱ्यो नि त।
भइरहेछ कि भन्नु खोजेको कि मजाक होइन जनतामाथि।
जनतामाथि अन्याय हो, ठुलो अन्याय हो, जघन्य अपराध हो यो, यो गर्न मिल्दैन। यिनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही गर्ने पनि त निकाय छ त, छानबिन गर्ने पनि निकाय छ नि। तपाईँको दोषी प्रमाणित भयो भने त ल्याउनु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो नि। अनि के अरे उपसभामुख जस्तो चाहिँ महत्त्वपूर्ण गरिमामय पदमा चाहिँ आसीन हुने, अनि तपाईँको त्यसको दुरुपयोग गर्ने, सत्तामा बस्ने मन्त्री अनि त्यसको दुरुपयोग गर्ने, सांसद बन्ने त्यसको दुरुपयोग गर्ने, अनि यिनीहरूलाई ठेगान लाउनका लागि जनताले मतदानद्वारा चाहिँ ठेगान लाउनु परेन। जनताले
त्यही भएर त गाली दिनु सुरु गरेँ नि, कुन दिन लखेट्छ भन्ने प्रश्न हो कि तपाईँहरूले यदि सचेत हुनु सकेन भने
होइन, लखेटेर यसको समस्याको समाधान हुँदैन, गाली गरेर पिटेर यसको समस्याको समाधान हुँदैन। त्यसले त झन् हिंसा बढाउँछ। हामी त शान्तिलाई चाहिँ सर्वोपरि ठान्ने मान्छे हो नि त, शान्ति ठुलो कुरा हो नि त।
शान्ति ठुलो कुरा यो देशमा त भ्रष्टाचार ठुलो कुरो भएको छ, सुन्नु भएको छ नि तपाईँले।
त्यसैले यिनीहरूलाई भ्रष्टाचार गर्ने जो जो छन् तिनीहरूलाई चाहिँ कानुनले दण्डित गरौँ।
यो देशमा धेरै भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ।
कानुनले दण्डित भएन भने जनता कहाँ आउँछन् त्यतिखेर दण्डित गरौँ। मत माग्न त जनताको भरदैरमा आउँछ नि।
जक्कु प्रसाद सुवेदीले भन्दै हुनुहुन्थ्यो सदनमा चाहिँ, राष्ट्रसभाको चाहिँ सदनमा भन्दै हुनुहुन्थ्यो, उहाँले राष्ट्रसभामा बोल्दै हुनुहुन्थ्यो, यो सरकारले भ्रष्टाचार गरौँ भनेर चाहिँ भन्दैछ, छुट छ भ्रष्टाचार गर्नलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ। यो प्रश्न सही हो कि होइन? किन तपाईँहरूको चाहिँ चरित्र देखेर भने होला।
मलाई त त्यो लाग्दैन। अब चाहिँ कता कसले चाहिँ नै उहाँले बोल्नुभयो होला, यो सरकारले चाहिँ के अरे भ्रष्टाचार गर्न छुट दिएको छ, भ्रष्टाचार गरौँ भनेर चाहिँ भने जस्तो त मलाई लाग्दैन।
जक्कु प्रसाद सुवेदी माओवादीका केपीले भन्दैछन् भनेर चाहिँ उहाँले बोल्नु भएको थियो।
केपीले चाहिँ कहाँनिर भन्नुभयो मैले त सुनिनँ होइन। एउटा जिम्मेवार चाहिँ पदमा बसेका मान्छेले, आसीन भएका मान्छेले, सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचार गरौँ भनेर भने जस्तो मलाई लाग्दैन। यो त गलत कुरा हो।
उहाँले नगरौँ भने पनि तर व्यवहारमा चाहिँ उहाँले त्यस्तो भने हो भने चाहिँ उहाँले सही सङ्केत जोड्नु भयो।
होइन, व्यवहारमा कहाँनिर चाहिँ प्रधानमन्त्रीले त्यस्तो गर्नुभएको छ? व्यवहारमा उहाँले चाहिँ जस्तो
यो कुरा उहाँले किन जोड्नु भएको थियो भने एनसेलले चाहिँ नि बक्यौता रकम चाहिँ दिनुपर्ने बाँकी थियो, जुन रकम दिनुपर्ने एकैचोटि दिनुपर्ने धेरै रकम थियो, उसलाई किस्ता किस्ता तिर तिर भनेर चाहिँ छोडिदियो। यो पहिलोपटक घटना पनि होइन, पटक पटक एनसेलले यस्तो बेइमानी गर्दै आएको छ भने प्रश्न त पटक पटक उठेकै हो। अहिले पनि कैयौँ कर चाहिँ छरीमा चाहिँ एनसेल छ भने चाहिँ बहस चलेकै हो। तर यसका बावजुद पनि फेरि सरकारले चाहिँ उठाउनु पर्ने रकम चाहिँ छोडिदिएर भ्रष्टाचार गरौँ भनेको भने चाहिँ उहाँले प्रश्न उठाउनु भएको थियो। अब यसो हेर्दाखेरि उद्योगहरूप्रति पनि लोयल देखिनुभयो प्रधानमन्त्री त यो सरकार भनौँ, जतिसम्म चाहिँ विद्युत जोडिने हुन्छ, चलाइने हुन्छ, पैसा भविष्यमा तिर्छौ भनेर चाहिँ विश्वास गर्नु पनि ठिक होइन नि भन्नु खोजेँ। यी घटनाहरू देखाइ हेर्दाखेरि
होइन, यस्तो हो, एनसेलले चाहिँ जुन कर छली गरेको छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
कारबाहीको पुरस्कार पायो, फेरि नवीकरण पायो नि त उसले त, नवीकरण पायो नि त, किस्तामा तिर जतिखेर तिर्दा नि भयो भन्ने कुरा गर्यो नि त।
होइन होइन, जतिखेर तिर्दा पनि भयो भनेको छैन, किस्तामा तिर्नुहोस्, अहिले पुरा छैन भने किस्तामा तिर्नुहोस् भनेर राज्यले भन्यो।
कर छलीकै मुद्दा थुप्रै छ उहाँमाथि, अनि अरू कुरा त छोडौँ।
नै त्यो ठिक छ, त्यो कुरा ठिक हो। के कुरा ठिक हो भने तपाईँ चाहिँ अहिले एकैमुष्ट तिर्न सक्नुहुन्न भने किस्तामा तिर्नुहोस्, तर तिर्न नै तर तिर्न चाहिँ तिर्नुहोस्, तपाईँलाई नतिर्ने छुट छैन, जनताको पैसा हो, तिर्नुहोस्, किस्तामा तिर्नुहोस् भनेर भन्नुभएको छ प्रधानमन्त्री।
विगतमा पनि यस्तै घटना दोहोरियो भन्नु खोजेँ कि पटक पटक यस्तै घटना दोहोरिन्छ नि त। कहिले तिर्ने भन्ने कुरा हो नि त, कहिले तिर्ने भन्ने कुरा हो नि त, तिर्ने कहिले त भन्नु खोजेँ कि विगत लामो समय यही अभ्यास छ नेपालमा त।
त्यो ठिक कुरा हो। होइन, किस्ता भने त तपाईँको चाहिँ कति महिनाको ग्यापमा कति कति तिर्ने भन्ने होला नि त। किस्ता भने त एकैचोटि तिर्ने होइन, बिस्तारै तिर्ने होला, कतिको टाइम छ भएका छ त्यो अनुसार होला। अर्को कुरो तपाईँको चाहिँ जुन उद्योगको कुरा छ, उद्योग चलाउने, उद्योग चलाएर तपाईँको चाहिँ के हो त भन्दाखेरि राज्यलाई ट्याक्स तिर्ने हो नि त, होइन, बिजुलीको पैसा तिर्ने हो नि त सम्बन्धित मन्त्रालयलाई वा कार्यालयलाई, अनि त्यो पनि तिर्नुपर्छ कुनै पनि हालतमा, त्यसलाई पनि छुट दिन मिल्दैन। तर उद्योगै बन्द गर्ने भन्ने त्यसको चाहिँ तपाईँको चाहिँ निकास त होइन।
गम्भीर प्रश्न कहाँनिर भने
कुनै सुन्नु न, कुनै मान्छेले गल्ती गर्यो भने, मानौ गल्ती गर्यो, अनि गल्ती गर्ने बित्तिकै उसलाई चाहिँ मारिदिने त तपाईँको
होइन, प्रश्न कहाँनिर भने
तिमी गल्ती सच्याऊ, तिमीले कहाँनिर के गल्ती गरेका छौ त्यसलाई चाहिँ सुधार्दै जाऊ भनेर पो उसलाई भनेको।
यो बहसको बाटो किन नबन्दैन थियो भने यदि उद्योगले 1 महिना 2 महिनाको चाहिँ महसुस नदिए भए यो प्रश्न उठ्दैन थियो, उहाँहरूको योगदान छ भने हामी तारिफ गरिदिन्थ्यौँ। यो सबै उद्योगमाथि प्रश्न पनि होइन, कैयौँ इमान्दार उद्योगहरू छन्, उद्योगपतिहरू जो साँच्चीकै देश र जनताप्रति यति जवाबदेही छन्, जसले कम्पनी मात्र चलाएका छैनन्, कैयौँलाई थप चाहिँ नि रोजगारी एउटा पाटो छ, राहत र कैयौँ व्यक्तिलाई पालेका पनि छन्, उहाँहरूको त्यो उच्च सम्मान छ, उहाँहरूको ठुलो योगदान पनि छ।
हो, छन्, रोजगार पनि दिएका छन्। हो
तर 1 महिना 2 महिना होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष पनि होइन, लगभग 8-9 वर्षसम्म नतिर्ने चाहिँ नि महसुस नतिर्ने उद्योग कसरी यो देशलाई योगदान हुन्छ भन्नु खोजेँ क्या?
हो, त्यहीँनिर म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने होइन, तपाईँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनुभयो भने उनीहरूले रोजगार दिएका छन्, उत्पादन गरेर चाहिँ डिस्ट्रिब्युट गरेका छन्, मतलब बजारमा ल्याएका छन्, अनि त्यसलाई चाहिँ बढी भएकोलाई निर्यात गरेका छन्, देशको आय स्रोत त बढ्यो नि त।
तपाईँले त योगदान छ भन्नुभयो नि त, कसरी योगदान हुन्छ त?
तर त्यसको अर्थ यो होइन कि उहाँले राम्रो काम गर्नुभएको छ भन्दैमा उहाँले गरेको गलतलाई त छुट दिन मिल्दैन।
त्यही भएर सोध्दैछु, 10 वर्षमा उहाँलाई छुट दिनु मिल्छ त, 8 वर्षमा छुट दिनु मिल्छ त भन्नु खोजेँ कि?
हो, त्यसैले मिल्दैन। यो सरकारको टोटल गैर जिम्मेवार चाहिँ पना हो। सरकारले गलत गरेको हो, सरकार कहीँ न कहीँ चुकेको छ, यो पनि छानबिनमा ल्याउनुपर्छ, छानबिनको घेरामा ल्याउनुपर्छ।
थप प्रश्न पारिदियो। उखु किसानलाई लुट्नेको पहिलो सोर्सको उखु किसानलाई लुट्ने उद्योग हो नि, त्यसपछि के के भयो त्यो अर्को पाटो होला, सरकारी राहत दिने के के त्यो एउटा पाटो।
उद्योग हो।
नजिकबाट लुट्नेको उखु किसानलाई उद्योगपति हो। अब उखु किसानकै कुरा गर्ने हो भने उनीहरूले पनि कैयौँ ऋण गाडेको हुन्छ, त्यो बारे कहिल्यै बहस हुँदैन। त्यो साहुले त सकेसम्म त्यहाँदेखि त्यो तिर्दा तिर्दै जमिन पनि लगिसकेको हुन्छ, त्यो बारेमा चाहिँ यो राज्यलाई कुनै नैतिकता हुँदैन, त्योप्रति कुनै चासो पनि हुँदैन। त्यो उद्योगले फेरि महसुस नतिर्ने पनि त्यही उद्योग होइन, विद्युत महसुस नतिर्ने त्यस्तै उद्योग त भन्नु, जनतासँग लुट्ने पनि ती उद्योगहरू, पैसा पनि नतिर्ने उद्योग, अनि तीप्रति जवाबदेही उत्साह गर्ने राज्य यस्तो नै हुन्छ भन्नु खोजेको। म फेरि जोड्दैछु, इमान्दार उद्योगपतिहरूप्रति यो प्रश्न हो, थप उहाँलाई शक्ति दिनको लागि यो प्रश्न हो, ऊर्जा दिनको लागि प्रश्न हो।
हो,
जो इमान्दार भएर काम छ उहाँहरूको लागि यो बलियो शक्ति हो नि त यो संवाद।
जो गलत गरिरहेका छन्, जो राज्यलाई ठगिरहेका छन्, त्यो उद्योगप्रति तपाईँको प्रश्न हो। मेरो पनि के हो भने तपाईँको चाहिँ त्यस्तो गलत गर्ने जति पनि छन् उद्योगहरू, उद्योगीहरू, उहाँहरूलाई चाहिँ कारवाही गर्न जरुरी छ।
दुध किसानलाई चाहिँ नि रुवाउने को त उद्योग हो नि, महिनौसम्म पैसा नदिने।
उद्योग हो।
अनि यो देशमा को चाहिँ उद्योग खोल्छ, को चाहिँ किसान चाहिँ यो देशमा बस्न चाहन्छ, को यो देशमा किसानका छोरा बस्न चाहन्छन्, नजिकबाटै ठगिन्छन् त।
हो, त्यसको लागि तपाईँको परिवर्तन आवश्यक छ। परिवर्तन भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ जो मान्छेले सत्ता सञ्चालन गरिरहेको छ 48 सालदेखि अहिलेसम्म, त्यही मान्छेलाई हामी फरक पटक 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 जिताएर पठाइरहेका छौँ। त्यहाँ पार्टी त राम्रो छ, पार्टीको सिद्धान्त उद्देश्य राम्रो छ, तर व्यक्ति के छ त? त्यही व्यक्ति छ। त्यही व्यक्ति 8, 9, 10 पटक चाहिँ तपाईँको निर्वाचित भएर गइसकेपछि त्यसमा चाहिँ के जोस हुन्छ, के जाँगर हुन्छ, के इच्छा हुन्छ नयाँ कुरा गरौँ भन्ने केही हुँदैन। त्यसैले त्यसमा पनि जनता नै दोषी हो भन्ने मलाई लाग्छ। जनताले चेन्ज गर्नु पऱ्यो नि त। जनताले चाहिँ तपाईँको चाहिँ आफ्नो मत हाल्दाखेरि त्यो मतको चाहिँ भ्यालु के हो भन्ने बुझ्नु पऱ्यो नि जनताले। मतको चाहिँ औचित्य के हो, मत भनेको कति पावरफुल छ, शक्तिशाली छ भन्ने कुरा जब हामी बुझ्दैनौँ, जब हामी चाहिँ गलत मान्छेलाई छान्छौँ, फेरि यस्तै कुराहरू दोहोरिरहन्छन्, यस्तै व्यक्तिहरूले सत्ता सञ्चालन गर्छन्, यस्तै व्यक्तिहरूले हामीमाथि शासन गर्छन्, यस्तै व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि रजाइ गर्छन्।
त्यसो धनराजमाथि अनुसन्धान हुन्छ, पार्टी कुनै हस्तक्षेप हुँदैन।
पार्टीको त उहाँ पार्टीको उपसभापति हो, उहाँ स्वयंले भन्नुभएको छ नि त हिजो तपाईँको संसदमा, म माथि संसदबाट सरकारबाट कहाँबाट हो, म माथि क्वेसन रेज हो, उठ्यो, क्वेसन उठिसक्यो म माथि छानबिन गर सरकार, सांसद, गरिमामय चाहिँ सदन, म माथि छानबिन गर भनिसक्नुभयो त उहाँले।
सदन। अब अर्को पाटोमा जाउँ, त्यसो भए
हामीले भन्नै परेन नि, उहाँले आफै भनिसक्नुभयो।
अर्को पाटोमा जाउँ। अहिले धेरै पेचिलो विषय बनेको विषय के हो भने सर्वोच्चले दिएको आदेश, नदी किनार चाहिने छेउछाउ 20 मिटर जति दुईटै छेउमा 20 मिटर निर्माण कार्य कुनै पनि नगर्नुहोला, घर नबनाउनु होला, त्यो खोलाको क्षेत्र हो है भन्ने चाहिँ नि भनेको विषय अहिले धेरै पछि तपाईँहरूलाई थाहा भयो क्या, सरकारले राज्यलाई भनौँ। जब चाहिँ नि काठमाडौँ महानगरका मेयर बालेन शाहले यो लागू गर्नुपर्छ, कार्यान्वयनमा ल्याउँछ भनेपछि मात्रै यो विषय थाहा भयो। अनि अहिले तपाईँहरू बोल्दै हुनुहुन्छ यहाँ त जनता मात्रै पीडित होइन, भगवान् पनि पीडित हुने हो भने चाहिँ स्वयं प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। अनि विगतमा तपाईँहरूलाई थाहा थिएन यो विषय। कानुन बन्ने अनि न्यायाधीश चयन हुने त सबै चाहिँ राजनीतिक दलबाट देखिन्छ नि, हेर्दाखेरि त सबै कुरा त सदनबाटै जान्छ, सबै पाटो यहाँबाट होइन। अनि अहिलेसम्म अनभिज्ञता किन त भन्नु खोजेँ कि?
होइन, प्रधानमन्त्रीले भनेको कुरा यो गैर जिम्मेवार कुरा छ।
अनि न्यायालयमाथिको प्रहार होइन यो,
सुन्नु न, सम्मानित सर्वोच्च अदालतले जुन चाहिँ तपाईँको फैसला गरेको छ, जुन 20 मिटर चाहिँ खोलाबाट छोड्नुपर्ने भौतिक संरचनाहरू नबनाउने भन्ने जुन निर्देशन गरेको छ, यसलाई अक्षरशः कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ।
अब नबनाउने भने पनि हुनसक्छ नि त,
होइन, अब होइन, पहिला देखेका पनि भत्काउनु पऱ्यो नि तपाईँको, पहिले देखेका पनि भत्काउनु पऱ्यो, त्यो त स्वाभाविक हो नि। के अरे खोलाको आकारलाई घटायो भने त डुबान बढ्छ नि त तपाईँको, उसको पनि अधिकार छ नि।
उसको पनि अधिकार पनि छ।
अनि प्राकृतिक चाहिँ तपाईँको संरचनाहरूलाई चाहिँ तपाईँको ध्वस्त गर्ने, कब्जा गर्ने, त्यसलाई चाहिँ तपाईँको उपभोग गर्नका निमित्त चाहिँ भौतिक संरचनाहरू बनाउने, अनि भोलि त डुबान हुन्छ। त्यही कारणले सम्मानित सर्वोच्च अदालतको जुन चाहिँ निर्णय छ त्यसलाई कारवाही गर्नुपर्छ। त्यहाँ मान्छे परोस् कि त्यो प्रधानमन्त्री परोस् कि भगवानै परोस् कि जो परोस्, हामीलाई सरकार छैन। त्यो जनताको त्यो सरकारी बाटो हो नि त, सरकारी ठाउँ हो नि त त्यो। कि खोलालाई चाहिँ अन्डरग्राउन्ड गरेर पुरा त्यहाँमाथि चाहिँ तपाईँको उ गर्नु पऱ्यो, बिल्डिङ बनाउनु पऱ्यो।
यो बहस कहाँसम्म आएको भने त्यसो त पशुपति पनि हटाउनु पर्ने भयो भनेर चाहिँ बहस ल्याउनु थाले। अब त
ठिक हो। पशुपति चाहिँ तपाईँको चाहिँ पशुपतिले चाहिँ त्यस्तो गाह्रो गरेको छैन। पशुपतिमा खोला बगेकै छ। पशुपतिमा चाहिँ तपाईँको चाहिँ त्यो सार्वजनिक स्थल हो, डुबान पनि हुँदैन, त्यहाँ चट्टान छ।
डुबान पनि हुँदैन।
अनि त्यो शताब्दीौँदेखिको तपाईँको चाहिँ के अरे मन्दिर हो,
यो न्यायालय भन्नुभन्दा यो अगाडिको कुरा भनौँ नि त्यो त।
अगाडिको कुरा हो। न्यायालय त तपाईँको पछि भन्यो, न्यायालयभन्दा तपाईँले ठिक भन्नुभयो, न्यायालयभन्दा अगाडिको कुरा हो नि त यो। त्यो भएको कारणले पशुपतिमा त्यस्तो केही पनि फरक पर्दैन, त्यहाँ चाहिँ हटाउनु हुँदैन।
अनि यो विषय किन जोड्यो भने धार्मिक विषयलाई किन जोड्नुभयो त?
त्यो धार्मिक विषय जोड्नु नै गलत हो नि त्यहाँ तपाईँको। मैले त भगवान् भनेको चाहिँ साँच्चैको भगवान् होइन कि मान्छे भगवान् छन् नि त यहाँ, समस्या त्यो छ नि, म त्यो भगवान् ठानेको अघि मान्छेहरूलाई भगवान् भनिन्छ नि यहाँ, ती भगवान्हरूको पऱ्यो कि कतै कब्जा गरेको भन्ने पऱ्यो मलाई।
त्यसो तपाईँ महानगरले उठाएको विषय र विशेष गरी महानगर भन्दा पनि यो विषय त अदालतको विषय हो नि त।
अदालतको विषय हो।
अदालतको विषयमा तपाईँहरू चाहिँ समर्थन हुन्छ काङ्ग्रेसको,
कङ्ग्रेस 100% समर्थन राख्छ, आपत्ति होइन, यो कार्यान्वयन गर्नुपर्छ।
तपाईँहरूलाई आपत्ति छैन।
हाम्रो प्रेसर छ, हाम्रो दबाब हुन्छ यो कार्यान्वयनका लागि।
तपाईँहरू त सत्तासीन हो नि त भन्नु खोजे।
सत्तासीन भए के भयो तपाईँको, हामी त जनताको पक्षमा काम गर्ने हो नि, यथार्थ र सत्यको पक्षमा काम गर्ने हो नि।
अनि अर्को पाटो चाहिँ नि ल ठिकै छ, भलै चाहिँ तपाईँहरू चाहिँ यसलाई पुनर्विचार गर्नुको लागि पनि एउटा बाटो छ, एउटा प्रक्रिया छ। स्वयं प्रधानमन्त्री चाहिँ बोलेको कुरा चाहिँ नि न्यायालयमाथिको यो प्रहार होइन भन्नु खोजेँ कि एउटा मर्यादा हुनु पर्दैन बोल्दाखेरि। न्यायालय आफै चाहिँ एउटा
वास्तवमा अदालतमाथि चाहिँ बोल्नु त्यति उपयुक्त हो जस्तो लाग्दैन।
मानहानि होइन अदालतको।
मानहानि हो होइन भन्ने कुरो त तपाईँको चाहिँ बहसको विषय होला।
अनि खुलेआम चाहिँ नि न्यायालयले गरेको चाहिँ दिएको आदेशप्रति चाहिँ नि कटाक्ष गर्दै हिँड्नु, मैले नै यसको प्रक्रिया छ एउटा।
मैले यति भने यसमा चाहिँ प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले होइन, कार्यकारी पदमा बसेको मान्छेले यसरी बोल्नु राम्रो होइन मलाई लाग्छ।
न्यायालयमाथि विवाद गर्न मिल्छ त भन्नु खोजेँ, कटाक्ष गर्न मिल्छ त न्यायालयमाथि, प्रश्न गर्न मिल्छ?
गलत हो, त्यो गर्न मिल्दैन। प्रश्न गर्न त यो दुनियाँमा जसलाई पनि मिल्छ, हेर्नुहोस्, प्रश्न गर्न मिल्छ,
अनि विवाद रूपमा चाहिँ प्रश्न गर्न त मिल्दैन त होला भन्नु खोजेँ कि।
नै प्रश्न गर्न मिल्छ होइन,
यसको बाटो छ, प्रक्रिया छ, प्रक्रिया पुर्याउनु पऱ्यो नि त, विधान पुर्याउनु पऱ्यो नि त, यसको नियम के छ, प्रक्रिया के छ।
हो तर चाहिँ तपाईँको चाहिँ यो गलत भयो, यहाँ चाहिँ भगवान् पनि उठ्नुपर्ने हो भन्ने कुरो चाहिँ गर्न मिल्दैन।
तपाईँहरू यसको पक्षमा हुनुहुन्छ आदेशको।
हामी त पक्षमा छौँ, नेपाली कङ्ग्रेस यसको चाहिँ पक्षमा छ।
यसले वातावरणलाई पनि स्वच्छ बनाउँछ, हराभरा बनाउँछ, नदीलाई अधिकार दिएसँगै मानवलाई पनि
जब तपाईँको प्राकृतिक साधन स्रोतको जब जनताले दुरुपयोग गरे, मतलब मानिसले दुरुपयोग गरे विश्वभरि कुरा, त्यसको पर्यावरणीय चाहिँ अहिले हानि भइरहेको छ, हामीले भोगिरहेको छौँ।
त्यसको प्रभाव हामीले भोग्नु परिरहेको छ, त्यसको क्षति हामीले नै भोग्नु परिरहेको छ।
त्यसकारण चाहिँ हामीले सक्ने कुरा त गरौँ, हामीले सक्ने कुरा के गरौँ भने अर्को जेनेरेसनका लागि पनि त केही बाँकी राखौँ। अहिले सबै हामीले सबै समाप्त गरेर पर्यावरण नै ध्वस्त बनायो भने त पृथ्वी नै रहन्छ कि रहन्न भन्ने कुरा।
मैले यहीँ टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद खगेनजी, जुन चाहिँ अवसर दिनुभयो त्यसका निमित्त हार्दिक आभारसहित धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा दुई तीन पाटो हामीले संवाद उठायौँ। विशेष गरी काङ्ग्रेस उपसभापतिमाथि उठेको प्रश्न र जनताले कहिले चाहिँ रकम पाउँछन् फिर्ता आफ्नो सहकारीमा रहेको पैसा लगायत उपसभामुख राणामाथिको विषय लगायत विषयमा उठायौँ हामीले। अब यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ र स्वयं व्यक्तिले पनि विचार पुर्याउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।